आमा, जब म हर दिन तिम्रो आङमा बेरिएको सेतो चोलो हेर्छु, मेरो मन कालो हुन्छ। आमा, जब म हर दिन तिम्रो आङमा बेरिएको सेतो चोलो हेर्छु, मेरो मन कालो हुन्छ। मेरो जिन्दगीको आङमा रङ भर्ने तिम्रो जिन्दगीलाई कसले बेरङ बनाइदियो? आमा, मलाई याद छैन मेरा कतिवटा दाँत पलाएथे। आमा, मलाई केही याद छैन मेरा कतिवटा दाँत पलाएथे, जब भर्खरै दुनियाँका बत्ती छुन लागेका मेरा यी हातले मेरा बालाई दाग बत्ती दिए। तर आमा, मलाई यति कुरा छर्लङ्गै याद छ, तिमी त्यतिखेर खुब रोएथ्यौ। आमा, तिमी त्यतिखेर त्यति धेरै पनि किन रोयौ कि तिम्रा आँसुले तिम्रा जिन्दगीका हर रङ पखालिदिए। आमा, विधवाको चाहिँ मन हुन्न हो। आमा, पुस्तौँदेखि कालो परम्परा बोकेको यो समाजले तिम्रो रातै रगत बग्ने जिउमा सेतो कपडाको खोल हालेर कुन चाहिँ कालो रहस्यको सेतो पाटो देखाउन खोज्दैछ। आमा, तिमीलाई काट्दा पनि सेतै रगत आउँछ हो। आमा, तिम्रो भाँचिएको मनले, आमा, तिम्रो भाँचिएको मनले तिमीले फेरि रङ्गिनै सपना सजाउँदा यो समाजले तिमीलाई रिवाजको कालो पोतो पोत्न दौडिन्छ भने म तिमीलाई भन्छु आमा, तिमी रङहरूको एक बेपरवाह होली खेलिदेऊ। आमा, तिम्रो लागि त हर रङ सेतै हुन्छन् होला है। आमा, मैले अस्ति भर्खर मात्र हो पढेको। आमा, मैले अस्ति भर्खर मात्र हो पढेको, नेपालबाट सती प्रथाको अन्त्य भएको जुगौँ भइसक्यो। आमा, मैले अस्ति भर्खरै मात्र त हो नि पढेको, नेपालबाट सती प्रथा हटेको जुगौँ भइसक्यो। तर आमा, आज पनि हर बिहान म तिम्रो सिरानीमा आँसुका आला आला टाटाहरू देख्छु। आमा, तिमी त हर रात तिम्रा रहरहरूलाई तिम्रो आँसुसँगै सती पठाउँदै रहेछौ अघि। आमा, तिम्रो त रहरहरू पनि सेतै होलान् है। आमा, हर साल मेरो मनमा ठुलै भुइँचालो जान्छ। आमा, हर साल मेरो मनमा ठुलो भुइँचालो जान्छ, जब ठुलो दसैँमा मेरो ठुलो खानदानले तिमीलाई ठुलै सोफामा राखेर तिम्रो ठुलो निधारमा सेता सेता ठुला अक्षता पोतिदिन्छन्। आमा, तिम्रो निधारमा फेरि रातै अक्षता पोतिन दुर्गाले कुन चाहिँ दैत्यलाई हराउनु पर्ला अब? आमा, विधवाको मन हुन्न हो। हे ईश्वर, म भन्दिनँ कि मलाई धेरै धनी बनाइदेऊ। हे ईश्वर, म भन्दिनँ कि मलाई धेरै धनी बनाइदेऊ, तर मलाई यति धनी चाहिँ पक्कै बनाइदेऊ कि मेरी आमाको सिउँदोको लागि म फेरि रातै रङ किन्न सकौँ। नेताजी, तपाईँलाई धेरै धन्यवाद छ है। सुन्नुभयो नेताजी, तपाईँलाई धेरै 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 धन्यवाद छ है। अहिले म 34 तले बिल्डिङको 30औँ तल्लामा बसेर तपाईँलाई सयौँ तलाको सम्झना दिइरहेछु। नेताजी, अचेल यो देशमा घाम अस्ताउँदैन। नेताजी, अचेल यो देशमा घाम अस्ताउँदैन, पाखुरी सुक्दैनन्। नेताजी, अचेल यो देशले विकासको आकाश छोइसक्यो। नेताजी, अचेल यहाँका सबै जनता खुसी छन्। नेताजी, मेरो मन त त्यतिखेर अमिलो हुन्छ। नेताजी, मेरो अनुहार त त्यतिखेर निचोरिन्छ, जब म थाहा पाउँछु यो सपनाको देश मेरो देश नेपाल होइन। यो त मैले आफ्नै बाध्यताको घन आफ्नै भाग्यमा बजार्दै गरेको खाडी हो नि। तपाईँलाई धेरै धन्यवाद छ है नेताजी। लाल सलाम कमरेड। नेताजी, मलाई त्यो दिन छर्लङ्गै याद छ अझै पनि। नेताजी, मलाई अझै पनि त्यो दिन छर्लङ्गै याद छ, जुन दिन स्कुलबाट फर्केर म झोला पनि नबिसाइकन तपाईँसँगै नयाँ नेपालको झोला बोक्न बन्दुकको झोला बोकेर जङ्गल पसेको थिएँ। तर नेताजी, अचेल यो खाडीको 55 डिग्री सेल्सियसमा आफ्नो हड्डी घोट्दै गर्दा म सुन्छु, तपाईँले हाम्रो नयाँ नेपालको झोला त छिमेकीको घरमा पुगेर पो खोल्नु पर्यो त। तपाईँलाई लाल सलाम छ कमरेड। नेताजी, आज पनि यो मन धुरु धुरु रुन्छ। नेताजी, आज पनि यो मेरो मन धुरु धुरु रुन्छ, जब म सम्झिन्छु मेरो खलखली रगत बगेको। नेताजी, आज पनि यो मन धुरु धुरु रुन्छ, जब म सम्झिन्छु मेरो खलखली रगत बगेको, जब दुश्मनले तपाईँलाई नै ताकेर हानेको गोली मैले आफ्नै घुँडामा थापेँ। नेताजी, दुश्मनले तपाईँलाई हानेको गोली त अयोग्य थिएन होला नि है। तपाईँलाई लाल सलाम छ कमरेड फेरि पनि। नेताजी, तपाईँ कुर्सीमा पुगेपछि, नेताजी, तपाईँ ठुलो कुर्सीमा पुगेपछि तपाईँले खोलेको योग्यताको झोलाले मलाई अयोग्यको झोलामा पोको पार्यो र खाडीमा ल्याएर झारिदियो। नेताजी, तपाईँ कुर्सीमा पुगेपछि खोलेको योग्यताको झोलाले मलाई अयोग्यको झोलामा पोको पारिदियो र खाडीमा ल्याएर झारिदियो। नेताजी, अचेल मैले यहाँ दिनहुँ रगत र पसिना बेचेर पठाएको रेमिट्यान्स त अचेल त्यहाँ अयोग्य छैन होला नि है। तपाईँलाई लाल सलाम छ कमरेड।
नेताजी, तपाईसँगै क्रान्तिको आगो बाल्दा बाल्दै, नेताजी तपाईसँगै क्रान्तिको आगो बाल्दा बाल्दै कति बाआमाका छोराछोरी मरे, कति छोराछोरीका बाआमा मरे। आ भइगयो नेताजी, छोडिदिनुहोस् न, ती त देशकै लागि मरे। तर नेताजी, तपाईँ र हामीले सँगै बारुदको तन्ना र बन्दुकको सिरक ओढेर देखेको नयाँ नेपालको सपना चाहिँ कसको लागि मर्यो, मलाई भनिदिनुहोस् न यति। नेताजी अचेल, नेताजी अचेल तपाईँ चिल्लो मार्बलको घरमा बसेर चिल्लै गाडी चढेर चिल्ला कुरा गर्नुहुन्छ अरे। नेताजी अचेल तपाईँ चिल्लो मार्बलको घरमा बसेर चिल्लो गाडी चढेर चिल्लै कुरा गर्नुहुन्छ अरे। नेताजी, यता मैले यहाँ घोट्दा घोट्दा फोस्रिएको हातले मेरो घरमा फोन गर्दा मेरी आमाले अझै पनि एकपट्टि फोस्रो आस पोकाउँछिन्। नेताजीले भनेको हाम्रो देश अब स्विजरल्यान्ड हुन्छ अरे। नेताजी, त्यो नेपालबाट यो नेपालमा आइपुग्दा म खाडीमा पछारिएँ। नेताजी, अब यो नेपालबाट स्विजरल्यान्ड बन्दाखेरि म कुन देशमा पछारिन पुग्नु पर्ला? नेताजी, म भूतपूर्व अयोग्य लडाकु, नेताजी म भूतपूर्व अयोग्य लडाकुले तपाईँ वर्तमान अति योग्य नेतालाई केही माग्न सक्ने मसँग हैसियत छैन। नेताजी, म भूतपूर्व लडाकुले तपाईँ वर्तमान नेतालाई माग्न सक्ने केही हैसियत छैन र तपाईँसँग पनि दिन सक्ने केही क्षमता छैन। तर नेताजी, यो खाडीको 55 डिग्री सेल्सियसमा आफ्नो आँसु र पसिना सँगसँगै बगाउँदै जाँदा म एउटा कुरा तपाईँसँग मागेरै छोड्छु। नेताजी, जब म आफ्नो यहाँ पौरख र पाखुरी यहीँ बेचिसकेर घर फर्किन्छु तब म नेपाल नै फर्किन चाहन्छु, अरू कुनै देश छैन। देवदास, यो चार टुक्रे मन, यो चार टुक्रे मन टुक्रा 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 हजार टुक्रा भयो जब तिमीले अलविदा भन्यौ। यो मन माकुराको जालो जस्तै भ्वाङ पर्यो जब तिमीले तिमी अर्कै बाटो म अर्कै बाटो भन्यौ। जिन्दगीका बाटा त फरक भए प्रिय, तर यादहरूका बाटा सधैँभरि उसै गरी कुमठोक्काउँदै जुधिरहे। तिम्रा ती रङ्गीन यादहरूले, तिम्रा ती रङ्गीन यादहरूले मेरो ब्ल्याक एन्ड व्हाइट जिन्दगीलाई सधैँभरि उसै गरी जथाभावी पोतिरहे। भगवान कसम, त्यसरी त रङले होलीलाई पनि के पोत्छ र। के म तिम्रा यी रङ्गीन यादहरूसँगै अब देवदास बनौँ? तिम्रा ती कुनै दिनका मिठा पलका यी तीता यादहरू, तिम्रा ती कुनै दिनका मिठा पलका यी तीता यादहरू मेरो मुटुबाट माथि सर्छन् र घाँटीमै अड्किन्छन्। जलाउन खोज्छु तिनलाई, पत पत धुवाउँछन् र आँखाबाट रसाउँछन्। के म तिमीले मुटु नै च्यातिने गरी मेट्न खोजेका ती अधुरा दुई अक्षर प्रेमसँगै अब देवदास बनौँ? मेरो रित्तो गोजी र एक भारी सपना, मेरो रित्तो गोजी र एक भारी सपना तिमीलाई बोझ भयो सायद, मेरो रित्तो गोजी र एक भारी सपना तिमीलाई बोझ भयो सायद। तर वर्षौँ भयो बोकेको प्रिय, तिम्रा यादहरू मलाई कहिले भारी लागेन। के म तिम्रा यी एक भारी यादहरूसँगै अब देवदास बनौँ? म सोचिरहन्छु, म सोचिरहन्छु, म सोचिरहन्छु रातैभरि, मेरो सपनाको आँगनमा आइपुग्छन् लेला मजनु भन्नलाई। त प्रेममै हारिसकेको सिपाही होस्, त प्रेममै हारिसकेको सिपाही होस्, त अब प्रेमकै रोगी बन, त यादहरूकै भोगी बन, छोड्दे सबै कुरा त अब जोगी बन, नगर यो प्रेम जगतको उपहास, त बन देवदास, त बन देवदास। के म तिमीले दिएका यी अधुरा घातहरूसँगै अब देवदास बनौँ? म सोच्दै जान्छु, म सोच्दै जान्छु, म सोच्दै जान्छु, मेरो मनको आँगनमा आइपुग्छन् देवकोटा भन्नलाई। त शून्य भन्दा पनि अझै तल बिला, त शून्य भन्दा पनि अझै तल बिला, त आफ्नै प्रेम देशमा हारेको मदन होस्, अब अरू के खोज्छस् खास? त बन देवदास, त बन देवदास। के म तिम्रा ती अधुरा सपनासँगै अब देवदास बनौँ? हो रि ह ह ह। मेरो हकिगतको पानामा आइपुग्छन् मेरा बा, जो यहाँ सहरमा मेरो चिल्लो भविष्य उमार्नलाई दूर सुदूरमा हातै फोस्रो हुने गरी दिनरात हलो र जुवासँग सिँगौरी खेल्छन्। मेरा बाको सपना छ, मेरा बाको सपना छ कि कुनै दिन उनको टुप्पीले टोपी छेडेर खुल्ला आकाश देख्न छोडोस्। मेरो वर्तमानको आँगनमा आइपुग्छिन् मेरी आमा, जो पिँढीमा बसेर छिन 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 चुरा बजाउँदै अलिकति साग र अलिकति माया कुटेर मलाई नै पठाउन भनेर गुन्द्रुक हाल्दैछिन्। मेरी आमालाई आफ्नो पुरानो साडीबाट झरेको सिताराको कुनै वास्ता छैन, तर मेरो तारा जस्तो चम्किलो भविष्य नहोला कि भन्ने खुब ठुलो परवाह छ। के अझै पनि म सबै कुरा छोडेर तिम्रै लागि देवदास बनौँ? अह, होइन, हुँदै होइन। यदि मैले देवदास नबन्दा, यदि मैले देवदास नबन्दा मेरा बाका टुप्पीले टोपी फेर्न पाउँछन् भने, यदि मैले देवदास नबन्दा मेरी आमाले सितारा भरेको रातो साडी लाएर तीजमा छम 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 नाच्न पाउँछिन् भने म भित्रका त्यस्ता सयौँ हजारौँ लाखौँ करोडौँ देवदास कुर्बान, त्यस्ता सयौँ हजारौँ लाखौँ करोडौँ देवदास कुर्बान। मलाई बाल। म दिनभरि चोकमा बस्छु, म दिनभरि चोकमा बस्छु, चुरोटको धुवाँ, चियाको बाफ र मर्दको रबाफ सँगसँगै उडाउँछु। ऊ त्यहाँ हेर त भर्खरै क्या माल गई यार, आह, एकचोटि पाएदेखि त घर पुग्छु र ए या त राम्रोसँग धुँदा पनि नधोइकन फेसबुकमा पोस्ट्याउन पुग्छु। बलात्कारीलाई कारवाही गर। मलाई न डर न घिन न लाज, म त छोरा मान्छे, मलाई बाल। म 7 जना केटीसँग सुतिसकेँ, म 7 जना केटीसँग सुतिसकेँ। म एकजनासँग एकैचोटि सुतेका सातैजना बिटुला भइसके, तर सातैजनासँग सातै जन्मको कसम खाएर सातैचोटि सुतेको म अझै पनि गङ्गाजीको पानी जस्तो कल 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 पवित्र छु। के टुलु टुलु हेर्नुभएको हजुर, म त छोरा मान्छे, मलाई न डर न घिन न लाज, म त छोरा मान्छे, मलाई बाल। अस्ति माइक्रो चढ्दा एउटी छम्माको क्या सिन देखिया थियो यार, त्यो साला टी सर्टले अलिकति ऱ्याक गर्यो। अस्ति माइक्रो चढ्दा एउटा छम्माको क्या सिन देखिया थियो यार, त्यो साला टी सर्टले अलिकति ऱ्याक गर्यो। गति छाडा मेरा नजर होइनन्, गति छाडा उसैका भित्री वस्त्र हुन्। छोरी मान्छे भए पो सेतै रङको पनि दाग लाग्छ, म त छोरा मान्छे, कहिले केहीको दाग लाग्दैन, लागिहाले पनि बाउको पैसाले पखाल्छ। के ठुलो ठुलो हेर्नुभएको हजुर, म त छोरा मान्छे, मलाई न डर न घिन न लाज, म त छोरा मान्छे, मलाई बाल। हिजो साझा बस चढ्दा एउटी सुन्दर युवती छोटो लुगा लगाएर क्यापोजमा बसेको थिए यार। हिजो साझा बस चढ्दा एउटी सुन्दर युवती छोटो लुगा लगाएर क्यापोजमा बसेको थिए यार। सोचे गएर हात समातिदिइहालौँ कि, फेरि सोचे ए होइन, गएर पर्स झार्दा चाहिँ ठिक होला। पर्स टिप्दै गर्दा राम कसम पुरै जन्नत एकैचोटि फनफनी देखियो। छोरी मान्छेलाई भए पो अनेक कलङ्क लाग्छ, छोरा मान्छेलाई कहिले केहीको कलङ्क लाग्दैन। लागिहाले पनि बाउबाजेले छोराकै लागि भनेर बनाएको समाजले कल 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 सुनपानी छर्किदिन्छ। म त छोरा मान्छे हजुर, मलाई न डर न घिन न लाज, म त छोरा मान्छे, मलाई बाल। आज साँझ बहिनीसँग चोकमा हिँड्दै थिएँ, आज साँझ बहिनीसँग चोकमा हिँड्दै थिएँ, साला एउटा ट्यापेले प्याट्ट जिब्रो पड्काएर मेरो बहिनीको पिँडौलातिर हेर्दै हेर्नुहोस्। सालेको मुखसुख फुट्ने गरिदिन्छु भनेर हेरेको त सालेको अनुहार पनि मेरै जस्तो रहेछ। यादहरू। महिनौ ननुहाएर कडा पर्फ्युम छर्केर हिँडेको मान्छे झैँ मनमा वर्षौँ पुरानो कटकटिएको याद बोकेर म फगत हाँसो छर्केर हिँड्छु। भन्नेले त भनिदिए त क्या मतलबी छस् यार, तर मतलबीले जुन दिन मतलबलाई भुल्छ नि त्यो दिन पनि म तिमीलाई नै याद गरिराख्छु। मतलबले जुन दिन मतलबीलाई भुल्छ नि त्यो दिन पनि म तिमीलाई नै याद गरिराख्छु। मिल्ने भए मै तिम्रा यादहरू, मिल्ने भए मै तिम्रा यादहरू उहिले चितामा जलाइसक्थेँ, तर तिम्रा यादहरू पनि तिमी जस्तै चिसा रहेछन्, सल्किनै मानेनन्। त्यसैले म हर रात यी यादहरूलाई सिरानीभरि फिजाउँछु र उसै गरी हेर्छु जसो गरी भर्खरै जन्मेको आफ्नो बच्चालाई आमाले टुलु टुलु हेर्छिन्। सिरानीले यादलाई जुन दिन भुल्छ नि त्यो दिन पनि म तिमीलाई नै याद गरिराख्छु। यादले सिरानीलाई जुन दिन सम्झिन्छ नि म त्यो दिन पनि तिमीलाई नै याद गरिराख्छु। तिमी र म अनि हामी, तिमी र म अनि हामी छुट्टिएको वर्षौँ भइसक्यो र जिन्दगीको बाटोमा हामी फेरि झुक्किएर पनि नभेटिने कुरा निश्चित भइसक्यो। तिमी र म अनि हामी छुट्टिएको वर्षौँ भइसक्यो र जिन्दगीको बाटोमा हामी फेरि झुक्किएर पनि नभेटिने कुरा निश्चित नै भइसक्यो। तर पनि खै किन हो आज पनि हर रात सपनीमा मेरो थकानले तिम्रै चौतारी खोज्छ। जुन दिन चौतारीले थकानलाई भुल्छ नि त्यो दिन पनि म तिमीलाई नै याद गरिराख्छु। जुन दिन थकानले चौतारीलाई भुल्छ नि त्यो दिन पनि म तिमीलाई नै याद गरिराख्छु। अचेल तिम्रा यादहरू, अचेल तिम्रा यादहरू मेरो मनमा देउसी भैलो खेलिरहन्छन्, बेचैनीका आशिक दिइरहन्छन्। अचेल तिम्रा यादहरू मेरो मनमा देउसी भैलो खेलिरहन्छन्, बेचैनीका आशिक दिइरहन्छन्। सम्झाइ बुझाइ गरेर तिनलाई यादहरूकै दक्षिणाले बिदा गर्दा घडीको सुईले एक फन्को मारिसक्छ। जुन दिन सुईले घडीलाई भुल्छ नि त्यो दिन पनि म तिमीलाई नै याद गरिराख्छु। जुन दिन घडीले सुईलाई भुल्छ नि त्यो दिन पनि म तिमीलाई नै याद गरिराख्छु। एक दिन घाममा राखेर, एक दिन घाममा राखेर मनको जिउ माडी माडी, एक दिन घाममा राखेर मनको जिउ माडी माडी कटकटिएका ती पुराना यादहरू पखाल्नु छ र घाममै राखेर तेल लगाइदिँदै भन्नु छ, अब चाहिँ फरेबीहरूको सङ्गत नगरेस् है, त धेरै सोझो छस्। नमस्ते सबैजनालाई। दाइले भने जस्तै धेरैले मलाई युट्युब र फेसबुकमा हेरिसक्नुभयो, त्यसैले म आज छोटो छोटो दुईवटा नयाँ कविता लिएर आएको छु। दुईवटा नै भन्छु किन भन्दाखेरि मलाई लामो कविता लेख्नै आउँदैन, भन्ने हो भने त मलाई लेख्नै आउँदैन, यसो अलिअलि कोही बेला। सो पहिलो कविता सुनाउँछु, पराई तराई भन्ने छ है। यो चाहिँ मैले लेखेको भन्दा नि लेखाइएको कविता हो क्या मलाई। यो मैले लेख्छु भनेर कहिले यस्तो लेख्छु भनेर कहिले सोचेको थिइनँ, तर लेखियो कुनै बेला, सुनाउँछु म त्यो। पराई तराई। एक रात एकसाथ एउटै खाट, एक रात एकसाथ एउटै खाट, हिमाल पहाड तराई एउटै समानताको सिरक ओढेर सुतेछन्। एक रात एकसाथ एउटै खाट, हिमाल पहाड तराई एउटै समानताको सिरक ओढेर सुतेछन्। राति राति हिमाललाई चाहिँ अलि धेरै जाडो भएछ क्या हो कुन्नी, राति हिमाललाई चाहिँ अलि धेरै जाडो भएछ क्या हो कुन्नी, हिमालले सरक्क सिरक आफूतिर तान्यो। त्यही बेला पहाडले पनि जुरुक्क खुट्टा उचालिदियो। यता तराईले पनि बल गरेर सिरक आफूतिर तान्न खोज्यो, यता तराईले पनि बल गरेर सिरक आफूतिर तान्न खोज्यो, तर सकेन। तराई भित्र भित्रै फन्कियो, तराई नमजाले रन्कियो, असन्तुष्टिको आगो तराईको आँतमा धन्कियो। यता हिमाल र पहाड चाहिँ खुट्टा बोकाबोक खुट्टा बोकाबोक खुट्टा बोकाबोक गरेर सुत्दा पनि तराई चाहिँ अलिक पर सरेर सुतिरह्यो। त्यो बिचको खाली ठाउँमा, त्यो बिचको खाली ठाउँमा रातैभरि दक्षिण उत्तर पूर्व पश्चिम खै कता कताबाट आएका हो रङ्गी बिरङ्गी हावाहरूले गेम खेलिरहे। सिरक तानातान सिरक तानातान सिरक तानातान गर्दा गर्दै सबैजना कतिखेर हो स्वार्थको एउटा मिठो निन्द्रा निदाएछन्। बिहान सबेरै उठेर हेर्दा तराई चाहिँ नजिकैको अर्को छिमेकी खाटमा पो सरिसकेछ। बिहान सबेरै उठेर हेर्दा तराई चाहिँ नजिकैको अर्को छिमेकी खाटमा पो सरिसकेछ। त्यो बिहान खुब झरी पर्यो। थाहा थिएन आकाश हो या मेरो देश, थाहा थिएन आकाश हो या मेरो देश। सो त्यो चाहिँ फर्स्ट पोइम थियो। अब सेकेन्ड है त। सेकेन्ड चाहिँ फेरि एउटा विषयवस्तु दुईवटा अलग धारको छ यो दुईवटा कवितामा होइन। सबै लभ त गर्नुभयो होला होइन, जसले छैन भने उसले सबभन्दा पहिला गरे होला होइन। सो यो पोइम चाहिँ for those who have loved. मेरो कविताको शीर्षक छ यात्रीहरू। तिमी र म उभिएका छौँ यो मोडमा, तिमी र म उभिएका छौँ यो मोडमा, जहाँबाट न तिमीलाई न मलाई फेरि पछाडि फर्केर हेर्ने रहर छ। तिमी र म उभिएका छौँ यो मोडमा, जहाँबाट न तिमीलाई न मलाई फेरि पछाडि फर्केर हेर्ने रहर छ। थाहा छ यी पुराना बाटाहरूले डोर्याउँदै डोर्याउँदै पुर्याउने अतीतको उही भत्किएको सहर छ। थाहा छ यी आधा अधुरा स्मृतिहरूले डोर्याउँदै डोर्याउँदै पुर्याउने उही यादहरूको लहर छ। उस्तै देख्छु तिम्रो हाल मेरो जस्तै, उस्तै देख्छु तिम्रो हाल मेरो जस्तै, पग्लिएर आँखैमा टिलपिलाएका पुराना पिरतीका छाल उस्तै। उस्तै देख्छु तिम्रो हाल मेरो जस्तै, टिलपिलाएर आँखामै पग्लिएका पुराना पिरतीका छाल उस्तै। आगततिर हेर्न खोज्दा टुप्लुक्क आइपुग्ने विगतका डर उस्तै। आफूले फुल भनेर सजाएको आज आफैलाई बिजाउन आइपुग्ने ती आधा अधुरा रहर उस्तै। आफूले फुल बनेर सजाएको आज आफैलाई काँडा बनेर बिज्न आइपुग्ने ती आधा अधुरा रहर उस्तै। थाहा छैन तिमी यहाँसम्म कसरी आइपुग्यौ, थाहा छैन तिमी यहाँसम्म कसरी आइपुग्यौ। म त अरूको स्वार्थको पाइलाको तलुवामा आफ्नो गल्तीको नम्बर खोज्दा खोज्दै चुडिएको चप्पल सरी भएँ र यहाँ आइपुगेँ। म त यहाँ एकछिन बस्दै गर है, म आइहाल्छु भन्नेहरू यादका डोली बोकेर फर्किएर त म यहाँ आइपुगेँ। म त हिँड्दा हिँड्दै गोरेटोमा दोबाटोमा ऐठन गरेर हराउने छायाहरूलाई गोरेटोमै कुर्दा कुर्दै ढलेको साँझसरी भएँ र त यहाँ आइपुगेँ। उस्तै देख्छु तिम्रो हाल मेरो जस्तै, थाहा छैन तिमी यहाँसम्म कसरी आइपुग्यौ। तर म देख्छु तिम्रो आँखामा लागिरहने बेला बेला लागिरहने बादलभित्र लुकेका तिम्रा सपनाका घरहरूको छाना उडाउने आँधी र हुरीका कथाहरू। म बुझ्छु तिमीले केही होइन भनेर जबरजस्ती हाँसो पछाडि लुकेका भिजेका सिरानीहरू। आफूले सबैभन्दा बढी देखेको सपना आँखै अगाडि चकनाचुर हुँदा ती फुटेका सपनाका टुक्राहरू मुटुमै खिल बनेर बस्दा रहेछन् नि है। म देख्छु तिमी मलाई केही भन्न खोज्दाखेरि, म देख्छु तिमीले मलाई केही भन्न खोज्दाखेरि तिम्रो मुख थुन्न आइपुग्छन् विगतका केही छायाहरू। तिमी अलिकति मनजिक सर्न खोज्दा तछाड मछाड गर्दै बाटोमा आइपुग्छन् तिमीलाई पहिला ठेस लागेका ढुङ्गाका यादहरू। तिमी प्याक प्याक तिर्खाएकी छेउ, तिमी प्याक प्याक तिर्खाएकी छेउ, तर मसँग पानी माग्न खोज्दा तिमीलाई एउटा डरको याद आउँछ। अमृत भनी पिलाएको थियो कसैले, जहरको याद आउँछ। मलाई थाहा छ, मलाई थाहा छ मेरा गोडामा कसैले छोडेर गएका यादका ढुङ्गाहरूमा ठेसिँदा ठेसिँदा लागेका अनगिन्ती घाउहरू छन् र त्यसको मलम तिमीसँग छ। र तिमीलाई पनि थाहा छ कसैले छोडेर गएको धोकाको चुरोटको ठुटोले तिम्रो मनमा लगाएको आगो निभेको छैन र मसँग त्यसको पानी छ। तिमी बिर्सिदेऊ, तिमी बिर्सिदेऊ तिम्रा मनका डरहरू, भत्किएका ती घरहरू, आधा अधुरा ती रहरहरू। म बिर्सिन्छु, म बिर्सिन्छु मलाई लागेका ठेसहरू, छोडेर जाने छायाका भेषहरू, ती छायालाई खोज्दै खोज्दै म भौतारिएका ती पिरतीका देशहरू। दुई भौतारिएका यात्री, दुई भौतारिएका यात्री सँगसँगै भेटेर हिँड्दाखेरि झुटो प्रेमको आरोप लाउलान् लाउने रे त। तर यदि हिँड्दा हिँड्दै बाटोमा हराएका छायामा सिङ्गो जिन्दगीको चित्र खोजेर बस्नु चोखो प्रेम हो भने, यदि कहिले नफर्किनेहरूको बाटोमा आशाको दियो बालेर बस्नु चोखो प्रेम हो भने, आऊ तिमी र म झुटो प्रेम लगाउँ, आऊ तिमी र म झुटो पिरती लगाउँ।